बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद, फक़द क़ाल अल्लाहु तआला फ़इन हाज्जूक फ़कुल अस्लमतु वजहिय लिल्लाहि व मन इत्तबअन। आदरणीय दर्शकवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म तपाईको अगाडि जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो इस्लाम। इस्लामको अर्थ अर्थात् इस्लाम भनेको के हो? इस्लाम यो एउटा अरबिक शब्द हो जसको अर्थ नेपालीमा हुन्छ समर्पण गर्नु, आदेश मान्नु, आज्ञा पालन गर्नु। र परिभाषामा यसको अर्थ इस्लाम भनेको यो हो कि आफ्नो सत्य सृष्टिकर्ता एक अल्लाह समक्ष आफूलाई समर्पण गर्नु, यो इस्लामको परिभाषिक अर्थ हो। भन्नाले अल्लाहलाई नै सम्पूर्ण कुराहरूको अधिकारी, सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता र वास्तविक उपास्य पूजाको योग्य मात्र एक अल्लाहलाई ठान्नु, यो चाहिँ इस्लाम हो। निस्वार्थताका साथ शुद्ध मनले मात्र उसैको उपासना गर्नु, उसको क्रियाकलाप, उसको उपासना र उसका नाम एवं विशेषताहरूमा अरू कसैलाई सहभागी नठान्नु भनेको नै इस्लाम हो। यो इस्लाम हो। र यसै गरी उसको अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन कुराहरूबाट हामीलाई मनाही गर्नुभएको छ, जुन कुराहरूमा चाहिँ उहाँले प्रतिबन्ध लगाउनु भएको छ, रोक लगाउनु भएको छ, त्यसबाट जोगिनु र जुन कुराहरू गर्ने, कर्महरू गर्ने आदेश दिनुभएको छ त्यसलाई आफ्नो जीवनमा लागू गरी त्यसै अनुसार त्यसै बमोजिम आफ्नो जीवन निर्वाह गर्नु, यो चाहिँ इस्लाम हो। किनकि उहाँ चाहिँ अल्लाहको अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम अल्लाहको सन्देश वाहक हुनुहुन्थ्यो र अल्लाहले उहाँको विषयमा आदेश दिँदै भन्नुभएको छ कि वमा आताकुमुर रसूलु फखुजुह वमा नहाकुम अन्हु फन्तहु, कि तिम्रा रसुलहरू तिमीलाई जे पनि देउन्, जुन आदेश गरून् त्यसलाई मान, त्यसलाई ल्याऊ र जुन कुराहरूबाट तिमीलाई रोक लगाउँछन्, रोक्छन्, ती कुराहरूबाट तिमी जोग। यही तिम्रो लागि तिम्रो सांसारिक जीवनको सफलता र परलोकीय जीवनको सफलताको मात्र यो एउटा सही र शुद्ध बाटो यही हो। अल्लाहले र यसैले सन्दर्भित, यसै इस्लाम शब्दले सन्दर्भित शब्द मुस्लिम भनिन्छ, किनकि एउटा मुस्लिम व्यक्तिले जसले आफ्ना सम्पूर्ण क्रियाकलापहरू, आफ्ना सम्पूर्ण कुराहरू अल्लाह समक्ष समर्पण गरिहाल्दछ र अल्लाहलाई एक ठानी उसको एकत्व अर्थात् एकेश्वरवादको आस्था लिई त्यसले आफ्नो जीवन निर्वाह गर्छ भने त्यस व्यक्तिलाई मुस्लिम भनिन्छ। ती इस्लाम शब्दले सन्दर्भित शब्द मुस्लिम पनि हो। अल्लाह र उसका रसुल सल्लल्लाहु अलैहि वसल्लमले जे आदेश दिनुभएको छ त्यसै अनुसार कर्म गर्छ, जुन कुराहरूबाट त्यसलाई मनाही गर्नुभएको छ, रोक लगाउनु भएको छ, अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जे कुराहरू भन्नुभएको छ त्यसै अनुसार कर्म गर्छ, जुन कुराहरूबाट उहाँले रोक्नु भएको छ ती कुराहरूबाट त्यसले आफूलाई जोगाउँछ, त्यसले आफूलाई बचाउँछ। त्यसले गर्दा त्यसलाई भनिन्छ मुस्लिम। भन्नाले त्यसले आफूलाई अल्लाहको आदेश र अल्लाह समक्ष त्यसले आफूलाई समर्पण गरिदियो। अल्लाह तालाले पवित्र ग्रन्थ कुरानमा भन्दै भन्नुभएको छ, फइन हाज्जुका फकुल अस्लमतु वजहिया लिल्लाह व मनित्तबअन। हे नबी, हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै अल्लाहले भन्नुभएको छ कि यदि यी मानिसहरू तपाईसँग वाद विवाद गर्दछन्, फकुल अस्लमतु वजहिया लिल्लाह, तपाई भनिदिनुस् म र मेरा अनुयायीहरू अल्लाहमा पूर्ण रूपले समर्पण भइसकेका छौँ, इस्लाममा आइसकेका छौँ। अल्लाहले जे आदेश दिनुभएको छ त्यसैलाई मान्छौँ, अल्लाहलाई एक ठानी उसैको उपासना गर्छौँ भने भनिदिनुस्, फकुल अस्लमतु वजहिया लिल्लाहि व मनित्तबअन, म र मेरा अनुयायीहरू पूर्ण रूपले अल्लाहमा समर्पित भइसकेका छौँ। र अझै अल्लाहले अगाडि भन्नुभएको छ भन्नाले इस्लाम भनेको यो हो, समर्पण गर्नु, पूर्ण रूपले अल्लाह समक्ष समर्पण गर्नु र ती समर्पणको अर्थ अल्लाह र उसको अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको पालन गर्नु, जुन कुराहरूबाट उहाँले रोक्नु भएको छ ती कुराहरूबाट जोगिनु। र अल्लाहले अगाडि भन्नुभएको छ, वकुल लिल्लज़ीना उतुल किताब वल उम्मियीन आअस्लमतुम, र भनिदिनुस् कोलाई, ती किताबवालाहरूलाई जसलाई अल्लाहले आकाशबाट मार्गदर्शनको लागि तिनीहरूलाई किताब दिनुभएको थियो, ती किताबवालाहरूलाई र अनपढहरूलाई तपाई भनिदिनुस्, सोधिनुस्, आअस्लमतुम, के तिमीहरू इस्लाम ग्रहण गर्नेछौ, के तिमीहरू इस्लामलाई स्वीकार गर्छौ? यदि स्वीकार गर्यौ भने तिनीहरू मार्गदर्शन प्राप्त गरिसकेछन्, तिनीहरू मार्गदर्शन प्राप्त गर्नेछन्। यदि इस्लाममा आए भने सत्य बाटो पाउनेछन्, आएनन् भने त्यो भनेको हो इस्लाम। र यसैले गर्दा अल्लाहले भन्नुभएको छ इन्न दीन इन्दल्लाहिल इस्लाम, कि अल्लाहको नजिक साँचो धर्म मात्र एउटा धर्म हो। कुन धर्म हो? इस्लाम हो। कि अल्लाह समक्ष आफूलाई समर्पण गर्नु र अल्लाह र उसको अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश अनुसार आफ्नो जीवन निर्वाह गर्नु, यो चाहिँ इस्लाम हो। कुनै तेस्रो व्यक्तिको पछाडि लाग्नु, कुनै तेस्रो व्यक्तिको दायाँ बायाँ गरी त्यसको पछाडि हिँड्नु, त्यसलाई पछ्याउनु, यो इस्लाम भनेको होइन। इस्लाम भनेको मात्र यो हो कि एक ईश्वरको पूजा र उसै समक्ष सत्य अल्लाह जुन हो त्यसै समक्ष आफूलाई समर्पण गर्नु र उसले जे आदेश दिएको छ त्यसै आदेश अनुसार आफ्नो जीवन निर्वाह गर्नु। अल्लाहसँग म यो इस्लामका पाँचवटा मौलिक कुराहरू छन्, पाँचवटा मूल आधारहरू, स्तम्भहरू छन्, त्यो इन्शाअल्लाह म तपाईको अगाडि लिएर आउनेछु। तर अर्को कार्यक्रममा त्यति जेलको लागि मलाई बिदा दिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।